नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको यो नयाँ श्रृङ्खलामा म प्रस्तुता मनिषा श्रेष्ठ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मध्याह्न मिडिया प्रणालीको प्रस्तुति यो कार्यक्रम हरेक साता यसै समय प्रस्तुत हुने गर्दछ। आज पनि हामी वैदेशिक रोजगार र यससँग सम्बन्धित विविध सामग्रीहरू लिएर आएका छौँ।
वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य मानिने खाडी मुलुक युनाइटेड अरब इमिरेट्सले बढीभन्दा बढी नेपाली कामदारहरूलाई रोजगारीको अवसर उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेको छ। हालै नेपालको 3 दिने औपचारिक भ्रमण सम्पन्न गर्नुभएका युएईका श्रम मन्त्री सकर घोबास सईद घोबासले श्रम तथा रोजगार मन्त्री हरिप्रसाद न्यौपानेसँग भएको भेटवार्तामा उक्त प्रतिबद्धता व्यक्त गर्नुभएको हो। युएई श्रम मन्त्रीले नेपाली कामदारहरूलाई अवसर दिन युएईका कम्पनीहरू सकारात्मक रहेको बताउनुभयो। उक्त भेटवार्तामा सहभागी श्रम तथा रोजगार मन्त्रालयका सचिव सुरेशमान श्रेष्ठका अनुसार नेपाल युएई सम्बन्ध विस्तारका साथै त्यहाँ कार्यरत नेपाली श्रमिकका समस्या, तिनको समाधान लगायत पारस्परिक हित र चासोका विषयमा छलफल भएको थियो। नेपाली कामदारहरूको सुरक्षाप्रति युएई सरकार गम्भीर रहेको बताउँदै मन्त्री घोबासले युएईको कानुनको पालना नगर्ने कम्पनीलाई कारवाही गर्ने प्रावधान रहेकाले तोकिएको तलब नदिने वा श्रम कानुन पालना नगर्नेलाई कारवाही गरिने बताउनु भएको छ। हाल युएईमा करिब 2 लाख नेपालीहरू कार्यरत छन्। युएईमा नेपालीहरू निर्माण, सुरक्षा, सेवा प्रदायक क्षेत्र र कल कारखानामा काम गरिरहेका छन्। हरेक वर्ष सरदर 40,000को सङ्ख्यामा नेपाली कामदारहरू युनाइटेड अरब इमिरेट्स जाने गर्दछन्। औसत त्यहाँ नेपाली कामदारहरूको तलब 18,000 रुपियाँदेखि 30,000 रुपियाँसम्म हुने गरेको छ। युएईमै लाखौँ रुपियाँ कमाई गर्ने नेपाली कामदारहरू पनि छन्। 2 महिनासम्म पनि करारमा सम्झौता भए बमोजिमका तलब, भत्ता लगायतका सुविधा नदिने कम्पनीहरूबाट कामदार बाहिरिन पाउने र अन्यत्र उसले काम गर्न पाउने कानुन भएको बताउँदै मन्त्री घोबासले अति गर्मी हुने समयमा काम गर्नु नपर्ने प्रावधान रहेकाले कुनै पनि देशका कामदारले युएईमा समस्या झेल्नु नपरेको जानकारी दिएको सचिव श्रेष्ठले बताउनु भएको छ। वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य मलेसिया पठाउने भरपर्दो म्यानपावर कम्पनी
गुडविल इन्टरनेसनल प्राली, वसुन्धरा, काठमाडौँ।
फोन 4383859, मोबाइल नम्बर 9851091122, 9801091122। यदि तपाईँ मलेसियामा रोजगारी गर्न जाने सोचाइमा हुनुहुन्छ भने
पङ्गेनी ह्युमन रिसोर्स प्राली, सामाखुसी, काठमाडौँमा सम्पर्क गर्नुहोस्।
फोन नम्बर 4020015,
मोबाइल नम्बर 9851157335।
विश्वासिलो काम, पङ्गेनी हो नाम। शुभ दीपावली 2070 को पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति र समृद्धिको मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। रघुनाथ पुरी, अध्यक्ष तथा the river overseas प्राली परिवार। नवराज केसी, अध्यक्ष तथा प्याराडाइज इन्टरनेसनल प्राली परिवार। अध्यक्ष विष्णु केसी, प्रबन्ध निर्देशक मिलन थापा तथा आकर्षण इन्टरनेसनल प्राली परिवार। अध्यक्ष श्यामबहादुर छेत्री, प्रबन्ध निर्देशक शम्भु गौतम तथा स्यारोन म्यानपावर सर्भिसेज प्राली परिवार। बीबी रोक्का, प्रबन्ध निर्देशक तथा याक्का ओभरसिज इम्प्लोइमेन्ट कन्सल्ट प्राली परिवार। नारायण पराजुली, प्रबन्ध निर्देशक तथा प्रुडेन्सियल ओभरसिज प्राली परिवार। अध्यक्ष भानु शिवाकोटी, प्रबन्ध निर्देशक टीका शिवाकोटी तथा अञ्जली ओभरसिज सर्भिस प्राली परिवार। विष्णु श्रेष्ठ, जगतगुरु उपाध्याय, दिनेश प्रसाद पौडेल तथा डाइनामिक स्टाफिङ सोलुसन नेपाल प्राली परिवार। भीम सापकोटा, प्रबन्ध निर्देशक तथा बीएस ओभरसिज प्राली परिवार।
दर्शकवृन्द, ब्रेकपछि स्वागत छ। यहाँहरू कार्यक्रम वैदेशिक रोजगारको साथमा हुनुहुन्छ। हामी यस कार्यक्रममा वैदेशिक रोजगारका नयाँ विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। कार्यक्रमको अर्को सामग्री अबको प्रस्तुतिमा।
वैदेशिक रोजगार क्षेत्रलाई सुरक्षित र भरपर्दो बनाउन मुख्यतया कामदारको हक हित र सुरक्षाप्रति सम्बद्ध पक्षले ध्यान दिनुपर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। गैर आवासीय नेपाली संघको छैठौं विश्व सम्मेलनको पूर्व सन्ध्यामा आयोजित सुरक्षित आप्रवासन सम्बन्धी विशेष छलफल एवं अन्तर्क्रिया कार्यक्रममा बोल्दै सरकारवालाहरूले त्यसतर्फ जोड दिएका हुन्। गैर आवासीय नेपाली संघ अन्तर्गतको वैदेशिक रोजगार टास्क फोर्सका संयोजक टिभी कार्कीको सभापतित्वमा भएको सो कार्यक्रममा प्रवासी नेपाली समन्वय समितिका अध्यक्ष महेन्द्र पाण्डे, नेपाल वैदेशिक रोजगार प्रतिनिधि एजेन्ट एसोसिएसनका अध्यक्ष खड्गबहादुर श्रेष्ठ, नेपाल स्वास्थ्य व्यवसायी महासंघका अध्यक्ष प्रवीण तिवारी लगायतले आफ्ना संस्थाले गरेका क्रियाकलापबारे जानकारी गराउँदै आफूहरूले कामदारको पक्षमा काम गरिरहेको दावी गर्नुभएको थियो।
विशेष गरी खाडी राष्ट्र तथा मलेसियामा एउटा कामको सिलसिलामा गएर फर्केर आएका युवाहरूको संस्था हो। अहिले यो नेपालमा 2009 सालदेखि काम गरिरहेको छौँ र हामीले चाहिँ 7वटा जिल्लाहरूमा हाम्रो सूचना केन्द्र छ र काठमाडौँमा चाहिँ हाम्रो एउटा सेल्टर सर्भिस र बाहिर कतारमा एउटा रेस्क्यु मेकानिजम अपरेसन गर्ने विशेष गरी एनआरएनकै सहयोगमा चाहिँ हामीले सुरुवात गरेका छौँ।
अहिले एजेन्टको चाहिँ काम गर्ने यथार्थमा भन्यो भने कति सङ्ख्या छ भन्ने कुरै पनि थाहा छैन र त्यसको डाटा हामीसँग कोहीसँग पनि छैन। मेन पावर व्यवसायी साथीहरूसँग भन्ने हो भने उहाँहरूसँग चाहिँ एउटा मेन पावरसँग 500-600 भन्दा बढी चाहिँ कामदार के अरे एजेन्टहरूले चाहिँ काम गरिरहेको चाहिँ देखिन्छ। तर त्यसको चाहिँ यथार्थमा विवरण कहाँ चाहिँ उहाँहरूसँग छैन। त्यसको विवरण भनेको एउटै के हो त भन्दाखेरि सिम कार्ड, एउटा मोबाइलको नम्बर, त्योभन्दा बाहिर अरू कुनै पनि नाम छैन भन्दा पनि हुन्छ। किनभने उहाँहरूको मोबाइल नम्बर छ, त्यसपछि नाम भनेको रामबहादुर भन्ने ठाउँमा श्यामबहादुर भन्ने नै हुन्छ र त्यस्तो किसिमले चाहिँ यो क्षेत्रमा चाहिँ अहिलेसम्म काम गरिरहेको यथार्थमा चाहिँ यसरी आइरहेको हुनाले कसले गलत गर्यो र कसले सही गर्यो भन्ने कुरा पनि यकिन हुन नसकेको अवस्था यहाँनिर रहेको छ। त्यसो भएको हुनाले यसलाई चाहिँ अलिकता व्यवस्थित र कानुनी दायराभित्र ल्याएर काम गरियो भने चाहिँ साँच्चीकै केही न केही न्यूनीकरण हुन्छ भन्ने हाम्रो चाहिँ एसोसिएसनको बुझाइ हो।
नेपाल स्वास्थ्य व्यवसायी महासंघ 2062 सालमा स्थापित भई यिनै समस्याहरूलाई समाधान गराउनको लागि अनवरत रूपमा प्रयास गर्दै अगाडि बढिरहेको छ। नेपाल सरकारले सूचीकृत गरेका सम्पूर्ण सूचीकृत स्वास्थ्य संस्थाले काम गर्न पाओस् भन्ने हाम्रो चाहना रहेको छ। यसर्थ नेपाल सरकारले सूचीकृत गरेका स्वास्थ्य संस्थाहरूको नामावली सरकारले खुल्ला गरेका सबै मुलुकहरूमा पठाउने तथा एमओयु गर्ने समयमा नेपाल सरकारले सूचीकृत गरेका स्वास्थ्य संस्थाले निर्बाध रूपमा स्वास्थ्य परीक्षण गर्न पाउने कुरालाई उल्लेख गर्न सक्ने हो भने देखा परेको समस्या समाधान हुनेछ।
अन्तर्क्रिया कार्यक्रममा युएन वुमनकी संयोजक सरू जोशीले वैदेशिक रोजगारमा जाने महिला कामदारहरूको सुरक्षामा राज्य अझ बढी संवेदनशील हुनुपर्नेमा जोड दिनुभएको थियो।
एज बार जुन नेपाल सरकारले लगायो अत्यन्तै सही धारणा। महिलाहरूलाई कलिलो 14 वर्षको केटीहरू वैदेशिक रोजगारमा जाँदाखेरि उसले आफ्नो जिउ नै सुरक्षा गर्नु नसक्ने अवस्थामा विदेशी भुमरीमा हाल्नुहुन्न भन्ने हिसाबले प्रोटेक्सनिस्ट अप्रोच भन्छौँ, सुरक्षात्मक अवधारणा लिएर गरेको। तर के यसले महिलालाई काम गर्यो त? के गरिरहेछ कि बा हामीलाई थाहा नभएको हो कि बा यसले बा इन्डियाबाट जाने बाटोहरू चाहिँ खुलेको खुलेकै छ कि, त्यो विषयमा पनि छलफल गर्नुपर्छ कि महिलाको विषयमा कुरा।
त्यसैगरी कार्यक्रममा वैदेशिक रोजगार पत्रकार समाजका अध्यक्ष मदन कुमार श्रेष्ठले गैर आवासीय नेपालीसँग सम्बन्धित व्यक्तिहरूकै कम्पनीमा नेपाली कामदार अल्पत्र परेका घटनाहरू रहेको उल्लेख गर्नुभएको थियो।
वैदेशिक रोजगारमा जाने नेपाली कामदारहरू खास गरेर खाडी र मलेसियामा जो 20 लाख कामदारहरू छन्, त्यही आधार होला सायद एनआरएनको वैदेशिक रोजगारको क्षेत्र भनेको। तर चर्चामा आउँछ, आलोचनाका कुराहरू आउँछन्। एनआरएनले अथवा गैर आवासीय नेपाली सङ्घले मलेसिया र खाडीमा रहेका लाखौँ नेपालीहरूको हकहितका लागि खासै ध्यान दिन सकिरहेको छैन। सञ्चार माध्यममा बसेर काम गरिरहँदा स्वयं कतिपय गैर आवासीय नेपाली सङ्घमा आबद्ध भएका व्यक्तिहरूले चलाएका कन्ट्र्याक्टिङ कम्पनीहरूमै नेपाली कामदारहरूले दुःख पाइरहेका समाचारहरू पनि हामीले बाध्यतापूर्वक प्रवाह गर्नु परिरहेको अवस्था छ। यसतर्फ गैर आवासीय नेपाली सङ्घका जिम्मेवार नेताहरूले विशेष ध्यान दिनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
कार्यक्रममा नेपाल वैदेशिक रोजगार व्यवसाय संघका अध्यक्ष बलबहादुर तामाङले एउटै प्रकृतिका काममा भिसा आउँदा पनि सरकारले स्वीकृति नदिएकाले समस्या भएको उल्लेख गर्नुभयो।
दुईटा इम्प्लोइमेन्ट कन्ट्र्याक्ट यस कारण हुन्छ, हामीलाई पुरुषको दिँदाखेरि डिमान्ड लेटर आउँछ, डिमान्ड लेटर आइसकेपछि भिसा प्राप्त गर्दाखेरि मेडिकल गरेर सबै गरेर हामीले पठाइदिँदाखेरि नेपाल भिसा आउँदाखेरि के भिसा आउँछ हामीलाई थाहा हुँदैन, के भिसा थाहा नै हुँदैन। साउदीको भन्नुहुन्छ भिसा अप्रुभल हुन्छ लेबरमा, लोडिङ अनलोडिङमा मसँग एउटा कागज छ, तपाईँलाई यो कागज सरकारले दिन्छ, अरबीमा हुन्छ, त्यो अरबीमा गरेको नेपालबाट कति, इन्डियाबाट कति, बङ्गलादेशबाट कति, कुन कुन पोजिसनको मान्छे लाने भनेर ल्याइन्छ। त्यसमा हाम्रो लोडिङ अनलोडिङ छ। तर भिसा क्याटेगोरीमा लोडिङ अनलोडिङ, प्रोफेसनमा तपाईँको विभिन्न छ, स्टकर, सुपरभाइजर यस्तो छ। अब हामी विज्ञापन यो गर्छौँ, भिसा आउँदा लोडिङ अनलोडिङ आउँछ भिसा दूतावासबाट, साउदी दूतावासबाट। नेपाल सरकार के भन्छ, लोडिङ अनलोडिङ पठाऊ। लोडिङ अनलोडिङ त कति, 800 प्लस 200। हामीले 800 प्लस 200 को एग्रिमेन्ट बनाउनु पऱ्यो एउटा, यो नपढ्ने भयो। हामी यो फोर्कलिफ्ट अपरेटर स्टकर चाहिँ के हो, लुकाएर लानुपर्छ। लुकाएर त्यो पनि जुन चाहिँ जेन्युन छ, कम्पनीलाई थाहा छ, जाने कामदारलाई थाहा छ, व्यवसायलाई थाहा छ, त्यो चाहिँ लुकाएर भर्सक मोजाभित्र गोजाभित्र के के भन्छौँ, धेरै अप्ठ्यारो कुराहरू छ, त्यहाँ लुकाउनुपर्छ, जो चाहिँ अध्यागमन विभागको कर्मचारी नभेटोस् कि भनेर।
यसैगरी वैदेशिक रोजगार विज्ञ एवं निड्सका अध्यक्ष डाक्टर गणेश गुरुङले वैदेशिक रोजगारको चक्रमा सम्बद्ध 1.5 दर्जन सरकारवालाहरूले आफ्नो जिम्मेवारी पूरा गर्नुपर्नेमा जोड दिनुभयो।
हामीले नियम कानुन, NGO, INGO, recruiting company, orientation, Kranti agent Khadgabahadur श्रेष्ठजीहरू, यो सबै स्टेक होल्डर जुन 15-16वटा स्टेक होल्डर छ लेबर माइग्रेसनको के अरे साइकलमा 15-16वटा चाहिँ स्टेक होल्डर छ। त्यो स्टेक होल्डरहरूको मध्येमा सबैभन्दा हामीले रेस्पोन्सिबल बनाउनु पर्ने, सबैभन्दा जिम्मेदार भर्नुपर्ने, सबैभन्दा स्किल दिनुपर्ने, सबैभन्दा चाहिँ मतलब के भने रिस्क मिनिमाइज गर्ने माध्यम भनेको हाम्रो चाहिँ कामदार नै हो। त्यो कामदार कहाँ छ भन्यो भने हामी सोल्टी होटलमा छ, त्यो कामदार चाहिँ मतलब के भने गाउँमा छ। त्यसकारणले हाम्रो काम गर्ने क्षेत्र नै हामी मिसम्याच भइरहेका छौँ। त्यसकारणले सबभन्दा पहिला हाम्रो जानुपर्ने गाविस लेभलमा हामी जानु पर्यो।
अन्तर्क्रिया कार्यक्रममा गैर आवासीय सम्मेलनमा सहभागी हुन आएका विभिन्न देशका प्रतिनिधिहरूले आप्रवासी कामदारहरूका विविध समस्याबारे ध्यान आकर्षण गराएका थिए। कार्यक्रमका सभापति एवं संयोजक कार्कीले गैर आवासीय नेपाली सङ्घले वैदेशिक रोजगारका मुद्दाहरूलाई आफूहरूले प्राथमिकताका साथ उठाइरहेको बताउनुभयो।
गैर आवासीय नेपालीहरूको सानो आर्थिक चन्दा उठाएर सानो रकमले हामीले लासहरू पठाउने गरेका छौँ। यो पत्रकार साथीहरूले धेरै पत्रिकामा लेखेको विषय पनि हो।
शुभ दीपावली 2070 को पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति र समृद्धिको मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। अब्दुल सत्तार, अध्यक्ष तथा Middle East Group of Company प्राली परिवार। कुसाङ शेर्पा, प्रबन्ध निर्देशक तथा एएनएस एसोसिएट्स प्राली परिवार। वाइबी राई, प्रबन्ध निर्देशक तथा इन्टरनेसनल म्यानपावर रिक्रुटमेन्ट प्राली परिवार। कुमार केसी, प्रबन्ध निर्देशक तथा जेन्युन प्लेसमेन्ट प्राली परिवार। चन्द्रसिंह अडै, प्रबन्ध निर्देशक तथा jobsglobal.com employment services प्राली परिवार। गोविन्द थपलिया, प्रबन्ध निर्देशक तथा कोशी इन्टरनेसनल सर्भिसेस प्राली परिवार। अध्यक्ष यम कुमार गुरुङ, प्रबन्ध निर्देशक चन्द्रबहादुर गुरुङ तथा एकता इन्टरनेसनल प्राली परिवार। अध्यक्ष उत्तम कुमार सुनार, प्रबन्ध निर्देशक देवीलाल विश्वकर्मा तथा सिद्धार्थ बुद्ध ओभरसिज प्राली परिवार। दीपक थापा, प्रबन्ध निर्देशक तथा सदीक्षा ओभरसिज प्राली परिवार। राम श्रेष्ठ, प्रबन्ध निर्देशक तथा वाइड स्पेस इन्टरनेसनल प्राली परिवार। मलेसिया, कतार, दुबई आदि मुलुकमा वैदेशिक रोजगारमा जान चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्।
मदिना इन्टरनेसनल सर्भिसेस प्राली, कुपन्डोल, ललितपुर। फोन नम्बर 5529855, 5529855।
वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य मलेसिया पठाउने भरपर्दो म्यानपावर कम्पनी
गुडविल इन्टरनेसनल प्राली, वसुन्धरा, काठमाडौँ।
फोन 4383859, मोबाइल नम्बर 9851091122, 9801091122।
दर्शकवृन्द, ब्रेकपछि पुनः स्वागत छ। यहाँहरू कार्यक्रम वैदेशिक रोजगारको साथमा हुनुहुन्छ। हामी यस कार्यक्रममा वैदेशिक रोजगारका नयाँ विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। कार्यक्रमको अर्को सामग्री अबको प्रस्तुतिमा।
वैदेशिक रोजगारीका लागि मलेसिया नेपाली कामदारहरूको हकमा आकर्षक गन्तव्य मानिन्छ। काम, कमाई, हावापानी सहजता जस्ता कारणहरूले मलेसियातर्फ कामदारहरूको आकर्षण बढेको हो। तर पछिल्ला दिनहरूमा कामदार पठाउने कार्य चुनौतीपूर्ण हुँदै गएको व्यवसायीहरूले महसुस गर्न थालेका छन्। राजधानीको गैरीधारा स्थित जेन्युन प्लेसमेन्ट प्रालीका प्रबन्ध निर्देशक कुमार केसी मलेसियाको रोजगारी व्यवसाय चुनौतीपूर्ण बन्दै र अवसरहरू कम हुँदै गएको धारणा राख्नुहुन्छ।
पछिल्लो अवस्था सुरुवातभन्दा अत्यन्त चुनौतीपूर्ण हुँदै गइरहेको अवस्था देख्छु मैले मलेसियाको रोजगारी। पछिल्लो अवस्थामा अब यो चाहिँ कम्पिटिसन एउटा, त्यो कम्पिटिसन पनि स्वस्थ एउटा चाहिँ नि प्रतिस्पर्धा भइदिएको भएदेखि अलिकति सजिलो हुन्थ्यो कि, तर अत्यन्तै अस्वस्थ प्रतिस्पर्धाले गर्दा चुनौती बढ्दै गएका छन्, अवसरहरू कम हुँदै गएका छन्। अवसरहरू कम हुनुको पछाडि चाहिँ के हो भन्दाखेरि हामीले पठाएका कामदारहरूको एउटा एटिच्युड प्रब्लम सबैभन्दा बढी देखा परेको छ। र मलेसियामा मलेसियन रोजगारदाताहरूले चाहिँ बिस्तारै बिस्तारै नेपाली कामदारहरू कटौती गर्दै लैजाने, इभन अहिले सेक्युरिटी गार्डमा पनि नेपाल सरकारले मलेसियन सरकारले चाहिँ सेक्युरिटी गार्ड सिर्फ नेपालबाट मात्रै लैजाने भनेर एप्रुभल दिन थाल्यो। हाम्रो सरकारले पनि नेपालबाट मात्रै लैजाने भएपछि यसलाई कस्ट कटौती गर्नुपर्छ भनेर लाग्यो। सराहनीय पक्ष हो त्यो, तर रोजगारदाता कम्पनीहरूले होइन सेक्युरिटी गार्ड हामी नेपालमा मात्र डिपेन्ड भएर बस्न सक्दैनौँ अब, किनभनेदेखि त्यहाँ चाहिँ धेरै चुनौतीहरू आउन थाले। त्यो भएको कारणले इन्डिया र इन्डोनेसियाबाट चाहिँ हामीले सेक्युरिटी गार्ड ल्याउन पाउनुपर्छ भनेर निवेदन हालिसकेको अवस्था छ त्यहाँ।
मलेसियाको रोजगारीका लागि आकर्षक मानिने सेक्युरिटी गार्डहरूमा मलेसिया सरकारले नेपालबाट मात्र सेक्युरिटी गार्डहरू लिने आधिकारिक निर्णय गरिसकेपछि पनि यो अवसरको सदुपयोग नेपाली व्यवसायीहरूले गर्न सकेको पाइएन। यस्तो किन भयो त?
सदुपयोग गर्न नसकेको दुईवटा कुरा देख्छु म। एक त सुरुमा अब यो 5 वर्षमा एकचोटि खुल्ने एप्रुभल भएको हुनाले सुरुमा एप्रुभल निस्किने बित्तिकै व्यवसायी साथीहरूले नै के के नै पायौँ भनेर अलिकति बढी इन्भेस्ट गर्ने के अरे गर्न थाल्नुभयो एकातर्फबाट। अर्को तर्फबाट बिस्तारै त्यो इन्भेस्टलाई चाहिँ रोक्नका निम्ति सरकारले पहल गर्नुको बजाय तुरुन्तै चाहिँ फ्री भिसा फ्री टिकट हुनुपर्छ भनेर लगभग 2 दिन 3 दिनको अन्तरालमा निर्णय गरेको अवस्था। सरकारले पनि त्यसलाई कस्ट कटौती त गर्ने, कम्तीमा फ्याक्ट्रीमा जसरी पठाइएको अवस्था हो त्यही अनुसारले चाहिँ फ्याक्ट्रीमा पठाउँदाखेरि लिने कस्टमै आधारित भएर ल यतिसम्म लिन पाउने भनेर भनिदिएको भए पनि अलिकति सहज परिस्थिति हुन्थ्यो। तर सरकारले पनि फ्री भिसा फ्री टिकट हुनुपर्छ भन्नेको एउटा अवस्था र दोस्रो कुरा सुरुमै व्यवसायी साथीहरूले अलिक बढी कमिसनको रूपमा अथवा लेबीको रूपमा पैसा त्यतातिर दिएको अवस्था, यी दुईवटा कुरा चाहिँ एकअर्कामा परिपूरक पनि भएनन्, मेल पनि खाएनन् र त्यसको चाहिँ अहिले त्यसको कारणले लगभग लगभग मलेसियन सरकारले अब इन्डियाबाट र इन्डोनेसियाबाट पनि सेक्युरिटी गार्ड लैजानुपर्छ भनेर निर्णय गर्न लागेको अवस्था मैले देखेको छु।
मलेसियामा पठाइएका कतिपय सेक्युरिटी गार्डहरू अल्पत्र परेको, तोकिए अनुसारको काम नपाएको भन्ने समाचारहरू बेला बेलामा सार्वजनिक हुने गरेका छन्। केही समय अघि स्वयं जेन्युन प्लेसमेन्ट प्रालीले मलेसिया पठाएका 21 जना सेक्युरिटी गार्डहरूले काम नपाएको समाचार प्रकाशमा आएको थियो। यथार्थ के हो त?
मैले मेरै कम्पनीको कुरा गर्दा हामीले सेक्युरिटी गार्ड जति बेला पठायौँ त्यही बेलामा मलेसियन सरकारले इलिगल अपरेसन भनेर इलिगल कामदारहरूलाई उनीहरूका स्वदेश फर्काउने चाहिँ नि अपरेसन सुरु गर्यो। त्यसैको फलस्वरूप जति रोजगारदाता कम्पनीहरू छन्, सेक्युरिटी गार्डले त आफैले त्यो एउटा गार्ड कम्पनीले त्यो मान्छे त प्रयोग गर्ने होइन, उसले सप्लाई गर्ने ठाउँहरूमा रोजगारदाताहरूले होइन, जबसम्म स्टिकर, भिसाको स्टिकर टाँसेर तिमीहरूले हामीलाई कामदार दिँदैनौ, सेक्युरिटी गार्ड दिँदैनौ, तबसम्म हामी तिम्रो कामदार लिँदैनौँ भनेर निर्णय गरेको अवस्था। त्यति बेला कुनै पनि बेला चाहिँ त्यहाँको पुलिसले कुनै पनि बेला चाहिँ त्यहाँ छापा मारेर समात्न सक्ने अवस्था भएको कारणले उनीहरूले स्टिकर बिना चाहिँ सेक्युरिटी गार्ड नलिने अवस्था रह्यो। त्यसपछि हामीले यहाँबाट सेक्युरिटी गार्डलाई पठाउँदाखेरि पनि त्यही भनेको अवस्था हो, तिमीहरूलाई कम्तीमा 2 महिनाको ट्रेनिङ पिरियड र अर्को 1 हप्ता तिमीहरूको चाहिँ मेडिकल र स्टिकर, भिसा स्टिकर, 1 वर्षको भिसा स्टिकर भनेर भनेका थियौँ। सोही मुताबिक 3 हप्ताको हामीले टाइम मागेको, 3 हप्ताको टाइम कटिसक्दाखेरि पनि उनीहरू मध्येबाट 10 जनाले चाहिँ काम पाएको अवस्था र बाँकी रहेकाले काम नपाएको अवस्था भएको कारणले म आफै त्यहाँ त्यो समस्या समाधानका निम्ति भनेर म पुगेँ। पुगेको दोस्रो तेस्रो दिनै त्यहाँ एउटा बडा गजबको यो कुरा म हजुरको टेलिभिजन मार्फत बाहिर ल्याउन चाहन्छु। एउटा गिरोह, यस्तो खालको गिरोह त्यहाँ कोतारायामा, मलेसियाको कुआलालम्पुरको कोतारायामा यस्तो एउटा गिरोह मैले चाहिँ देखेँ, जुन गिरोहले आफ्नो रेस्टुरेन्ट र आफ्नो गेस्ट हाउस चलाउनका निम्ति पनि सामान्यभन्दा अति सामान्य समस्या भएका कामदारहरूलाई पनि आफ्नो गाडी पठाएर ल्याएर आफ्नो व्यापार चलाउनको निम्ति आफ्नो होटलमा राखेर अनि एमबिसीमा लैजाने एउटा त्यो खालको परिपाटी देखियो।
यो समस्या आएपछि आफू स्वयं मलेसिया गएर नेपाली राजदूतावासको रोहबरमा पटक पटक समस्या समाधानका लागि वार्ता गरेको, रोजगारदाता कम्पनीले काम नगरेको दिनको समेत तलब दिने, राम्रो बस्ने व्यवस्था गर्ने जस्ता प्रतिबद्धताहरू व्यक्त गर्दा पनि त्यही गिरोहको चङ्गुलमा फँसेका कामदारहरू काम नगरी नेपाल फर्कन चाहेको र जेन्युन प्लेसमेन्टले सम्पूर्ण रकम खर्च गरी नेपाल फर्काउन बाध्य भएको र आफूले लिएका सम्पूर्ण रकमहरू क्षतिपूर्ति बापत कामदारहरूलाई नै फिर्ता गरेको प्रबन्ध निर्देशक केसीले जानकारी दिनुभयो।
यो मैले मात्रै होइन, अरू केही व्यवसायी साथीहरूले पनि भोग्नु भएको छ। त्यो गिरोहले ती व्यक्तिहरूलाई उठाउनुको पछाडि त्यहाँ गलत भइराखेको छ, काम नपाएको अथवा समस्यामा कामदार भएको होइन कि अत्यन्त सामान्य कारणलाई इस्यु बनाएर उनीहरूलाई चाहिँ बोकेर ल्याएर एमबिसीमा लैजाने शीर्षकमा आफ्नो होटलमा राख्ने, आफ्नो रेस्टुरेन्टमा खुवाउने अनि सम्बन्धित म्यान पावर एजेन्सीलाई चाहिँ पैसा तिराउने, त्यो एउटा पार्ट हो। त्यसैको शिकार म पनि भएको हो। समस्या चाहिँ समाधानार्थ म्यान पावर के अरे हामीले चाहिँ म आफै गएर दूतावासमा पनि कम्तीमा 4-5 चरणमा हामीले वार्ता पनि गऱ्यौँ। रोजगारदाता कम्पनीले उनीहरू बसेको अवधिको 21-22 दिन बसेको अवधिको स्यालेरी दिन्छु, तिमीहरूलाई तुरुन्त चाहिँ नि एक हप्ताभित्र चाहिँ जागिर उपलब्ध गराउँछु भनेर कमिटमेन्ट गर्दाखेरि पनि एमबिसीकै अगाडि, एमबिसीको प्रतिनिधिका अगाडि नै कमिटमेन्ट गर्दाखेरि पनि केही भाइहरू जसलाई ती रेस्टुरेन्ट सञ्चालकहरूले उचालेको अवस्था थियो, उनीहरूले नमानेको कारणले गर्दाखेरि मैले पनि एमबिसीलाई इमिडिएटली म यिनीहरूलाई फर्काएर लिएर जान्छु भनेर फर्काएर लिएर आएर उनीहरूबाट मैले जति रकम अथवा उनीहरूले मलाई जति रकम तिरेका थिए त्यो कानुनसम्मत ढङ्गले गएको भएदेखि कम्तीमा टिकट र श्रम स्वीकृतिका निम्ति हामीले खर्च गरेको पैसा कटाएर मात्र दिने भन्ने अर्थ लाग्छ। तर हामीले 100% उनीहरूबाट जति लिएको हो त्यति नै क्षतिपूर्ति स्वरूप दिएर हामीले घर घर पठायौँ।
यस्तो समस्या आइपर्दा नेपाली व्यवसायीहरूले मलेसियामा सम्झने र जाने भनेको आफ्नै दूतावास नै हो। व्यवसायी केसी भन्नुहुन्छ, दूतावासले सहयोग गर्न पनि खोजेकै हो, तर कामदारहरूलाई मलेसियामा काम गर्न नै अभिप्रेरित गरिदिएको भए हुने थियो।
दूतावासले सहयोग नै नगरेको भन्न मिल्दैन, किनभने 4-4 चरणमा हामीले वार्ता गरेका छौँ, 4-5 चरणमा लगभग वार्ता गरेका छौँ, त्यो समय उपलब्ध गरायो दूतावासले। र अर्को कुरा दूतावासले केसम्म गरिदिएको भए हुन्थ्यो भने मलाई अहिले लागेको र मैले त्यति बेला उहाँहरूलाई रिक्वेस्ट पनि गरेको हो, उनीहरू त हामीले लिएर गएका कामदारहरू डेफिनेटली त्यहाँ घुम्नलाई भनेर गएको त होइन, रोजगारदाता कम्पनीले स्यालेरी पनि उपलब्ध गराउँछु भनेको छ, उनीहरू त्यो 21-22 दिन बसेको अवस्थाको स्यालेरी पनि उपलब्ध गराउँछु भनेको छ। जतिजना व्यक्तिहरूले काम नपाएका थिए, 10 जना बाहेक जतिजना व्यक्तिहरूले अरू 5 जना, 21 जनाको कुरा आएको थियो, 21 जनामा 15 जना मात्रै मेरो, तर अन्य बाँकी रहेका 6 जना चाहिँ अरू कसैको कामदार, अरू कुनै मेन पावर एजेन्सीको कामदार, मेरा कामदारहरू थिएन, मैले पठाएका मान्छेहरू थिएनन्। उहाँहरूले चाहिँ कम्पनी सबै कमिटमेन्ट गर्दा गर्दै रोजगारदाता कम्पनीले जागिर पनि दिन्छु, स्यालेरी पनि दिन्छु, एभ्रिथिङ सबै कुराहरू गर्छु, होस्टेल राम्रो किसिमको व्यवस्थापन गर्छु भनेर कमिटमेन्ट गर्दा गर्दै पनि उहाँहरूले कामदारहरूलाई फोर्स गरिदिनु भएन। तिमीहरू सबै कुरा हुन्छ भनिसकेपछि त तिमीहरूसँग बस्नुको विकल्प छैन भनिदिनु पर्थ्यो, उहाँहरूले त्यो भनिदिनु भएन। त्यहाँनिर मात्रै दुःख लाग्दो कुरा हो, तर अन्य कुराहरूमा मैले उहाँहरूबाट सहयोग पाएकै छु, पाएकै हो।
वैदेशिक रोजगारीमा पठाएका कामदारहरू बिचैमा फर्कने बित्तिकै व्यवसायीलाई नै दोष दिने प्रवृत्ति गलत भएको उल्लेख गर्दै श्रम मन्त्रालयमा यस सम्बन्धी एउटा छुट्टै डेस्क बनाउनु पर्ने सुझाव दिनुहुन्छ सञ्चालक केसी।
सरकार, वैदेशिक रोजगार विभाग त व्यवसायीहरूका पक्षमा बोलेको मैले सुनेकै छैन अहिलेसम्म।
फर्केर कामदारहरू आएपछि पनि गल्ती कसको हो भनेर नकेलाइदिने एउटा, र जो व्यक्ति फर्केर आउँछ, फर्केर आइसकेपछि कहिलेकाहीँ वैदेशिक रोजगार विभागले अथवा समाजले कारण चाहिँ यो व्यक्ति फर्केर आउनुको कारण मेन पावर हो कि व्यक्ति स्वयं हो भनेर नकेलाइदिने एउटा परिपाटीले बहुतै दुःख लाग्छ मलाई, बहुतै दुःख लाग्छ यो कुरा। अब परिमार्जन गर्नुपर्ने कुराहरू धेरै छन्। अब यो व्यवसायका नेताज्यूहरू पनि हुनुहुन्छ, ठुल्ठुला नेताज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूले के गरेर बस्नु भएको छ त्यो पनि मलाई थाहा भएन। कतिपय कार्यक्रमहरू म सुन्छु, उहाँहरूका कुराहरू सुन्छु, कुराहरू सुन्दाखेरि अब ऐन परिवर्तन गर्नुपर्ने, ऐनका दफा दफाहरू परिवर्तन गर्नुपर्ने अवस्था हुँदाहुँदै पनि यो त व्यवसायका पक्षमा नभएको ऐन, व्यवसायीका पक्षमा नभएको ऐन, वैदेशिक रोजगारमा गएका के अरे भाइ बहिनीहरू जो हुनुहुन्छ उहाँहरूको पक्षमा मात्रै हाम्रो ऐन छ, वैदेशिक रोजगार ऐन। त्यो भएको कारणले गर्दाखेरि ऐन परिवर्तन गर्नु अत्यन्तै जरुरी छ, नम्बर 1। र दोस्रो कुरा, वैदेशिक रोजगार विभाग अथवा मन्त्रालयले एउटा डेस्क चाहिँ त्यस्तो खालको डेस्क राखिदिनुपर्छ जसले वैदेशिक रोजगार व्यवसायीका कुरा पनि सुनिदियोस्। यदि एभिडेन्स छ भने कम्पनीले सही समयमा तलब दिएछ, कम्पनी भनेकै कम्पनीमा मान्छे पुगेको छ, ऊ होमसिकको कारणले फर्केर आउँछ अनि हामीलाई यहाँ मुद्दा दिन्छ, त्यो मुद्दा के अरे सुनवाई हुने बेलामा उनीहरूको कुरा के अरे पक्षको कुरा सुनिन्छ, हामीलाई विपक्षी बनाइएको हुन्छ, हाम्रो कुरा सुनिँदैन। अहिलेसम्म मैले धेरै कम केसहरू देखेको छु जुन वैदेशिक रोजगार विभागले व्यवसायीका पक्षमा फैसला गरिदिएको होस्। धेरै कुराहरू परिवर्तन गर्न जरुरी छ।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामीलाई हाम्रो इमेल आइडी brntvplus@hotmail.com अथवा हाम्रो कार्यालयको फोन 422 6366 वा मोबाइल नम्बर 9841 2064 11 मा पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। हवस् त दर्शकवृन्द, यस्तै प्रस्तुतिहरू लिएर हामी आगामी साता पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि म प्रस्तुता मनिषा श्रेष्ठ लगायत हाम्रो कार्यक्रम युनिटका सबै सदस्यहरू बिदा चाहन्छौँ। यहाँहरूको हरेक पल सुखद रहोस्। एनटिभी प्लस हेर्दै गर्नुहोला। नमस्कार।
पैसा बिना।